हाहाकार केही कम भए पनि लाइन बसेर पालो कुर्नुपर्ने बाध्यता अझै पूर्ण रूपमा अन्त्य भएको छैन। अझै पनि उपभोक्ताले सहज रूपमा मागे जति डिजेल पाउन सकेका छैनन्। ग्यासको अभाव त यथावत नै छ। अभावसँगै बजारमा महँगी बढ्दा दैनन्दिन प्रभावित बनेको गुनासो उपभोक्ताको छ।
चाहिँ दाउराको भरमा खाना पकाउनु पर्ने बाध्य छ र त्यति मात्रै नभएर 2 महिना 1.5 महिनासम्म लाइनमा बस्दा पनि एक सिलिन्डर ग्यास नपाउने कस्टमरहरू थुप्रै छन् र अभाव महँगीले त अत्याचार सीमा नाघेको छ।
हुन त उपभोक्ताको यो गुनासोलाई अनुगमन तथा उपभोक्ता अधिकारका क्षेत्रमा काम गर्ने अख्तियारी पाएको सरकारी निकाय आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग पनि स्वीकार गर्छ। विभाग अनुगमन तीव्र बनाएको दावी मात्रै गर्दैन, उपभोक्तालाई राहत र सहुलियत दिन विभिन्न विकल्पको अभ्यास र तयारी भइरहेको बताउँछ।
केही उद्योग व्यवसायहरूले मागेको जति डिजेल चाहिँ अझै पनि उपलब्ध हुन नसकेको स्थिति चाहिँ हो। र त्यसै गरेर अहिले एलपी ग्यासको मतलब अभाव सर्वसाधारणमा चाहिँ अहिले पनि छ र मन्त्रालय मन्त्रीज्यू, सचिवज्यू हामीहरू सबै चाहिँ लागेका छौँ र हाम्रो अनुगमन निरन्तर रूपमा भइरहेको छ। कतिपय चाहिँ कालोबजारी गरेर बढी मूल्य लिएर बिक्री गर्नेहरूलाई कालोबजारी अन्तर्गत ऐन अन्तर्गत चाहिँ कारवाही चलाइएको छ भने कतिले चाहिँ होर्डिङ गरेर आफ्नो चाहिँ डिपोहरूमा राखेको ग्यासको चाहिँ सिलिन्डरहरूलाई पालोमा बसेका त्यो उपभोक्ताहरूलाई वितरण गरेको छ।
राष्ट्र बैंकको केही समय अघिको तथ्याङ्कले पनि सरदरमा मूल्यवृद्धि दर अहिलेसम्मकै उच्च भएको देखाएको थियो। तर नाकाबन्दी खुलेपछि मूल्यवृद्धि दर केही कम हुन थाले पनि अपेक्षाकृत रूपमा कम हुन सकेको छैन। सरदरमा अझै पनि 11% मूल्यवृद्धिको सामना उपभोक्ताले गरिरहेका छन्। व्यवसायीहरू त चामल, दाल, तेल लगायत दैनिक रूपमा बढी खपत हुने खाद्यवस्तुमा मूल्य अझै बढ्ने आकलन गरिरहेका छन्। यता आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग कृत्रिम अभाव र आफू खुसी महँगी गर्ने जो कसैलाई कारवाही गर्ने दावी गरिरहेको छ।
तर्जुमा हुँदैछ। आगामी दिनहरूमा हामी चाहिँ विभिन्न कार्यक्रमहरू लिएर उपभोक्ता हक हितको सम्बन्धमा उपभोक्ताहरूलाई सशक्तिकरण गर्ने, सचेत गराउने, चेतना अभिवृद्धि गराउने खालका कार्यक्रमहरू लिएर जान्छौँ। र त्यसै गरेर अब मूल्य वृद्धिलाई नियन्त्रण गर्न पनि हामीले चाहिँ यो विभिन्न उद्योगहरूबाट खास गरेर यो तेल चामल उत्पादन गर्ने उद्योगहरूबाट चाहिँ हामीले मूल्य सूचीहरू मगाइराखेका छौँ र उहाँहरूलाई चाहिँ त्यो मूल्यमा भएको वृद्धिको कारणहरू पनि प्रस्तावमा हामीले भनेका छौँ र त्यो आइराखेको स्थिति छ। हामी त्यसलाई चाहिँ एनालाइसिस गर्दैछौँ र त्यहाँ केही डिफेक्ट देखिएको खण्डमा हामी कारवाही अगाडि बढाउँछौँ।
बजारमा बढ्दै गरेको मूल्यवृद्धिलाई नियन्त्रण गर्दै उपभोक्ताले झेल्नु परेका यावत समस्या समाधान गरी राहत र सहुलियत दिनेबारे सरकार गम्भीर बन्नै पर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।